नमस्ते सबैजनालाई, फेरि पनि हामी नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज चाहिँ अन्डा करी छ, अन्डा आलु करी बनाएको छु। अनि त्यसपछि टमाटर र अनि तिलको अचार, अनि यो चाहिँ मासको दाल, अनि दही लास्टमा खानलाई, अनि सलादहरू छ। अनि साँच्चै खुर्सानी चाहिँ भएन, यो चाहिँ यहाँ रोपेको छौँ हामीले थोरै, त्यो चाहिँ टिपेर ल्याएर चाहिँ यहाँ स्टार्ट गर्नु पर्यो। यहाँ दुईवटा खुर्सानी टिपेर ल्याएका छौँ। यो चाहिँ एकदम पिरो छ है खुर्सानी। यहाँ चाहिँ यसलाई चाहिँ एउटा यहाँ राखिदिउँ, एउटा यहाँ राखिदिउँ। अनि हल्का घिउ पनि मोलेको छु कि यहाँ माथिबाट यसो छर्केको घिउ टेस्ट बनाउनलाई। ल स्टार्ट गर्न गइरहेको छु है त। ल अन्तिमसम्म हेरिदिनु होला सबैले। यो घिउ चाहिँ गाउँबाट ल्याएको घिउ हो, एकदम मिठो बास्ना आइरहेछ। योसँग स्टार्ट गरौँ, करीसँग। हेर्नुहोस्, मिठो बनाउँछु कि खाना म चाहिँ। पिरो। पिरो। तिलको अचार पनि मिठो भएछ। दालसँग ट्राई गरौँ। अथा दालसँग चाहिँ अचार एकदम मिठो हुन्छ।
आलु यसमा यसरी मुसेर खाँदा झन् मिठो हुन्छ आलु। पिरो पिरो तरकारी पनि पिरो, खुर्सानी त झनै पिरो। पसिना त भन्नै नभन्ने आउने फेरि। अण्डाको झोल भएपछि त दालै नचाहिने रहेछ। यो अचारलाई पनि मोलिदिउँ पुरै मजाले। काण्ड पुगाइदियो पिरोले। दाललाई चाहिँ अब फ्रिजमा राखिदिनुपर्छ, साँझमा खानुहुन्छ यो चाहिँ। पिरोलाई चाहिँ ठन्डा चिसो दहीले चाहिँ कम गर्छ जस्तो छ दही। आहा, शीतल भयो।
पिरो एकदम पसिना पसिना निस्क्यो मेरो त पिरो भएर। एउटा त खान सकेन, यत्तिकै राखिदिएँ, यसलाई पछि खानुपर्छ। एकदम पिरो रहेछ। ठिकै छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। फेरि पनि हामी यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला भन्दै आजलाई यति नै। बाई।